ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल मङ्सिर 2 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला, प्रेरणा, खुसी बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ र तपाईहरूले दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथि मिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 2 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 18 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलात्व चतुर्दशी तिथि पूर्वाह्न 11:39 सम्म, त्यसपछि पूर्णिमा तिथि रहनेछ। भरणी नक्षत्र राति 1:48 सम्म, त्यसपछि कृतिका नक्षत्र रहनेछ। वरियान योग बिहान 4:07 सम्म, त्यसपछि परिघ योग रहनेछ। वाणिज्यकरण पूर्वाह्न 11:39 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 12:29 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रहगोचर आज मेष राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा पद्मयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। दर्शकवृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्मवर्ष, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:28 सूर्यास्त साँझ 5:09 हुनेछ। आजको व्रत चाडपर्वहरूमा पूर्णिमा व्रत, शिव वैकुण्ठ चतुर्दशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:10 देखि दिउँसो 2:31 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:28 देखि बिहान 7:48 सम्म रहनेछ। गुलिकाल बिहान 9:09 देखि पूर्वाह्न 10:29 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:29 देखि पूर्वाह्न 11:50 सम्म रहनेछ। लाभ बार बेला पूर्वाह्न 11:50 देखि दिउँसो 1:10 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 1:10 देखि दिउँसो 2:41 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 3:51 देखि अपराह्न 5:12 सम्म रहनेछ। आज कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भने विशेष यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई मैले भनेको शुभ अशुभ समयको कुरामा विशेष शुभ समय लिँदै हुनुहुन्छ भने चाहिँ हामीले भनेअनुसार बीचको समय लिएर काम गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक छ। आज केही राम्रो सोच अनुसार दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। राम्रो योजनाहरूमा लागि पर्न सक्ने दिन हो भने आज तपाईँको मानसिक तनावहरूमा कमी आउन सक्ने र काम कार्यका लागि लागि परिन सक्ने दिन पनि हो। आज मेहनतले अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँको दैनिकी कार्यशैलीमा, दैनिकी जीवनयापन गर्ने कुरामा केही परिवर्तन हुँदै जान सक्ने, राम्रो परिवर्तन हुन सक्ने दिन रहेको छ र आज प्रयास गर्दा तपाईँका कामहरू बन्न सक्ने दिन पनि हो। त्यस्तो समय खेर जाँदैन। आज तारिफ योग्य कामहरू तपाईँबाट बन्न सक्छ र ठुला व्यक्तिको साथ सहयोगले गर्दाखेरि कार्य गर्ने उत्सुकतापन, थप हौसलापन बढ्न सक्ने दिन पनि रहेको छ। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्नु राम्रो हुनेछ भने।
आज वैदेशिक काम कार्यको क्षेत्रमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। आज राजनीति क्षेत्रमा लाग्नेहरूका लागि केही राम्रो काम सम्पादन गर्न सक्ने समय हो। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहेको छ। कुनै पनि धार्मिक कार्यहरूमा संलग्न हुनुहुन्छ भने मान सम्मानको योग पनि बनाइरहेको अवस्था देखिन्छ। त्यसैले दिन राम्रो हो। आफूले पनि कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। सबैसँग राम्रो व्यवहार गर्नुहोस्। मनोरञ्जनतिर मन जान सक्छ। धेरै समय मनोरञ्जनमा व्यतीत नगर्नुहोस्। आफू थोरै सजग रहँदा दिन राम्रो बन्नेछ। व्यावसायिक गतिविधि पक्ष तपाईँको आज सकारात्मक देखिन्छ। आफ्नो बलले गर्दाखेरि व्यावसायिक कार्यलाई अझ बढाउन सक्ने दिन रहेको छ। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा केही आर्थिक लगानी गर्न सक्ने समय हो। आफूले पनि कुनै कुरामा लापरवाहीपन भने नगर्नु, त्यो कुरामा थोरै ध्यान दिनुहोस्। कारोबारहरू मिलाउनका लागि दिन अत्यन्त राम्रो रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन हो। कार्यक्षेत्रमा, आर्थिक कुरामा र व्यावसायिक कुराहरूमा सबैबाट साथ सहयोग लिएर बढ्न सक्ने दिन रहेको छ। आफन्तजनहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ र पारिवारिक साथ सहयोग समर्थन मिल्न सक्ने दिन हो। आज केही सभा समारोहको क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने दिन रहेको छ भने शिक्षार्थी वर्गहरूका लागि आज तपाईँको ज्ञान कलाले आफूलाई नै निखार गर्न सक्ने समय छ। जीवनशैली थोरै मनोरञ्जनात्मक र केही सन्तुष्टि प्रदान गर्ने खालको बन्न सक्छ। आजको दिनमा शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन हेर्दै गर्दा तपाईँको कुनै पनि काम कार्यहरू पुरा गर्नु छ भने आज अरूमा धेरै विश्वास नगर्नुहोस्। अरूको आशा लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँको कामहरू अधुरै रहन सक्छन्। त्यसैले आफ्नो क्षमतामा विश्वास गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईँका समस्याहरूलाई आफ्नै संवाद कौशलताले गर्दाखेरि समाधान गर्दै जान सक्ने समय रहेको छ। आज थोरै तपाईँले शान्ति, मानसिक शान्ति मिल्ने कार्यहरूमा अगाडि बढ्दा राम्रो हुनेछ र आज तपाईँका अपुरा कार्यहरूलाई अगाडि बढाउन सक्ने केही कार्यहरू पुरा गर्दै जान सक्ने समय पनि हो। त्यस्तो धेरै खराब हुन्छ भन्ने चाहिँ होइन, आत्तिनु पर्दैन। तपाईँको आय इन्कम पक्ष पनि केही सुधार हुँदै जान सक्ने समय रहेको छ र विशेष काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग, साथीभाइहरूसँग कुराकानी गर्दाखेरि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको कुराले अरूको जीवनमा केही असर पुग्छ कि भन्ने कुरा हो, त्यो कुरामा ख्याल गर्नुहोस्। आज नराम्रो मान्छेको सङ्गतले काम कार्यमा केही हानि पुग्न सक्छ। सङ्गत गर्दा विशेष ध्यान दिनुहोला। आज विशेष श्रमिक वर्गहरूले चाहिँ मानसिक थोरै अस्थिरतापन रहन सक्छ, दोधारपन रहन सक्छ। ती कुरालाई कन्ट्रोल गरेर बढ्दा राम्रो हुनेछ। गरेको काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय त हो, तर ठुला योजनाहरू भने कतिपय पछाडि नै पर्न सक्छन् कि भन्ने कुरा हो, त्यो कुरामा ख्याल गर्नुहोस्। आज मनमा थोरै नैराश्य भाव पनि बढ्न सक्छ, यसै डर त्रासको महसुस हुन सक्ने त्यो कुरा रहन सक्छ। ती कुराहरूलाई आफूले नै सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आज नगरेको गल्तीको आरोप कसैले लगाउन पनि सक्छन्, आक्षेप लगाउन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आफ्नो व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी चाहिँ नगर्नुहोस्, तर गरेको लगानीहरूमा तपाईँले आफ्नो परिश्रम खर्चिनुहुन्छ भने त्यो परिश्रम खेर जाँदैन। तपाईँले मेहनतको परिणाम प्राप्त गर्न सक्ने समय छ। भोलिका लागि राम्रा योजनाहरू बनाएर अगाडि बढ्नुहोस्। आज कारोबार ऋण लेनदेनका कुरामा पनि सामान्य ध्यान दिनुपर्ने समय छ। आर्थिक इन्कम पक्ष केही राम्रो हो, तर खर्च पनि बढ्न सक्छ अनायास रूपमा, त्यो कुरामा ख्याल गर्नुहोला। तपाईँको बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। पारिवारिक जीवनमा आज केही एकअर्काप्रति केही अबुझपन, केही भावनाहरू नमिल्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। सम्बन्धमा दूरी बढ्न सक्ने समय रहेको छ। पूर्ण नकारात्मक स्थिति हुन्छ नै भन्ने चाहिँ होइन, केही मनमुटावहरू आउन सक्ने कुरा हो, त्यो कुरामा ख्याल गर्नुहोस्। स्वास्थ्य पक्ष त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूले अलिक बढी मेहनत गर्नुपर्नेछ। चोटपटकका कुरामा ध्यान दिएर बढ्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको आय इन्कम पक्ष केही राम्रो हुन सक्ने, केही लाभ प्राप्त हुन सक्ने दिन हो। चाहे त्यो करियरको क्षेत्रमा होस्, चाहे त्यो फाइनेन्सको क्षेत्रमा होस्, चाहे त्यो बिजनेस व्यापारको क्षेत्रमा होस्, जुनै क्षेत्रबाट पनि तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय छ। आफू जागरुक बन्नुहोस्, सही समयको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्, दिन राम्रो बन्नेछ। केही राम्रो काम, अधुरा कामहरू पुरा गर्नका लागि राम्रो व्यक्तिको साथ, सहयोग, समर्थन प्राप्त गर्न सक्ने समय हो। त्यस्तो व्यक्तिको नजिक हुने कोसिस आफूले गर्नुहोला। आज तपाईभित्र रहेको कलात्मक प्रतिभा प्रस्तुत हुन सक्ने समय रहेको छ र नकारात्मक जति पनि समस्याहरू थिए ती क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आय इन्कम पक्ष राम्रो छ। तपाईँका लागि सामान्य खर्चका कुरामा, भौतिक कुराहरूमा खर्च हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। आज तपाईँका रोकिएका कामहरूलाई पूर्ण रूपमा सम्पादन गर्न सक्ने समय छ र श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि लाभ मिल्न सक्ने दिन हो, यसको फाइदा लिनुपर्नेछ। कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन पनि रहेको छ। आज श्रमको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि, सरकारी नोकरी अफिसियल काम गर्नेहरूका लागि विशेष मौद्रिक लाभ प्राप्त गर्न सक्ने दिन समेत बन्न सक्छ। आज कृषि पशुधनको क्षेत्र पनि सकारात्मक छ। सामाजिक कार्यहरूमा अगाडि बढ्न सकिन्छ। केही राम्रो कार्यको वा योजनाको थालनी हुन सक्ने दिन पनि बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा धनको राम्रो ठाउँमा लगानी हुन सक्ने दिन हो। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आय आर्जन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। काम कार्यका लागि केही राम्रो स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय छ। आजको दिनमा तपाईँको पारिवारिक जीवनमा एकअर्काप्रति बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्न सक्ने दिन हो। त्यसले त्यो कुरामा ध्यान दिनुहोस्। व्यवहारिक पक्ष राम्रो हुनेछ। तपाईँको कार्य व्यस्ततामाथि तपाईँको प्रेम वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोस्। केही समय आफ्नो प्रेम जीवनका लागि छुट्याउनुहोस्, अत्यन्त राम्रो बन्नेछ। आज अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सकारात्मक छ। राम्रो व्यक्तिहरूबाट साथ सहयोग लिएर नजानेको कुराहरू सिकेर अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिनुहोस्। अन्य पक्ष तपाईँका लागि सकारात्मक छ। आजका लागि समग्रमा राम्रो सोच बनाएर बढ्नुहुन्छ भने दिन राम्रो बन्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज कर्मस्थानमा रहेको चन्द्रमाले कर्मभाव बलियो बन्न सक्ने समय रहेको छ। राम्रो दीर्घकालीन लामो योजनाहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज प्रयास गर्दा तपाईँको रोकिएको धन आर्जन हुन सक्ने, लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कार्यक्षेत्र सबल बन्दै जान सक्ने समय हो। यसले गर्दा आर्थिक पक्ष पनि राम्रो बन्नेछ। आज तपाईँको विशेष आफ्नो क्षमताको सही सदुपयोग गर्दै कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आध्यात्मिक र आर्थिक जीवन उन्नतिका लागि सही सोच विचारका साथ अगाडि बढ्न सक्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूका लागि आफ्ना सहकर्मीहरूबाट पनि साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। कार्यहरूलाई समयमै पुरा गर्न सक्ने दिन हो। तपाईँ आफैमा कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय छ। नयाँ कार्यक्षेत्रका लागि कहीँ कतैबाट अवसर जुट्न सक्छ। अवसरको पहिचान गरेर बढ्नुहोस्। आज सामाजिक जीवनमा राम्रो काम बन्छ। कतैबाट प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ भने वैदेशिक कामले सन्तुष्टि दिन सक्ने दिन हो। आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। दिगो फाइदा हुने क्षेत्रमा केही राम्रो केही योजनाहरूको सुरुवात हुन सक्ने दिन पनि हो। आज प्रतीक्षा गरेको कुनै पनि प्रतिफल प्राप्त गर्न सक्ने समय छ। यसले उत्साह बढाउनेछ र कार्यक्षेत्र तपाईँका लागि सकारात्मक नै देखिन्छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा आज राम्रो छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक बन्दै जान सक्ने देखिन्छ। कुनै पनि जग्गा जमिन वा कुनै पनि कारोबार गर्नुहुन्छ भने कारोबारबाट पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफूलाई चाहिने, घरमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरू आज किन्न जोड्नका लागि दिन राम्रो बन्नेछ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्ध पक्ष राम्रो बन्दै जान सक्ने समय रहेको छ र सन्तानसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। आज विशेष तपाईँको सम्बन्धको पक्षमा हेर्दै गर्दाखेरि कार्य व्यावसायिक कुराहरूले प्रेम सम्बन्धमा केही असर पुग्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा ख्याल गर्नुहोस् र विशेष समय दिने कोसिस गर्नुहोस्। प्रेमको माहौल बन्न सक्ने समय रहेको छ। रमणीय केही सुखद यात्राको योग बनिरहेको छ वा कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा पनि यात्रा बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा क्रमशः राम्रो गर्दै जान सक्ने दिन हो। स्वास्थ्यले केही साथ दिन सक्ने दिन सकारात्मक बन्नेछ। त्यसैले राम्रो योजना बनाएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको कार्य व्यावसायिक वातावरणमा केही राम्रो महसुस गर्न सक्ने समय रहेको छ। आफूसँग भएको बुद्धिको र क्रिएटिभपनको, चलाखीपनको सही सदुपयोगले गर्दाखेरि काम कार्यको क्षेत्रमा प्रगति गर्दै बढ्न सक्ने समय रहेको छ। मान प्रतिष्ठा बढाउन सक्ने दिन पनि रहेको छ भने कुनै क्षेत्रमा निर्णय गर्दै हुनुहुन्छ भने विशेष तपाईँले सही समयको लागि थोरै धैर्य गर्नुहोला, त्यो कुराले राम्रो बन्नेछ भने आज कसैबाट आतिथ्यको रूपमा सेवा सत्कारमा सहभागी हुन सक्ने समय रहेको छ र मान सम्मान बढ्न सक्छ। आज जीवनप्रति सचेत र कार्ययोजनाहरूमा तपाईँ स्थिर भएर स्थिर योजनामा बढ्न सक्ने समय हो। सरकारी नोकरीजन्यको क्षेत्रमा, अफिसियल काम कार्यको क्षेत्रमा हुनेहरूका लागि लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने दिन हो। मनमा सद्विचार, नयाँ योजनाहरू आउनेछन्। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज अरूको उपकार गर्न सक्ने दिन हो। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय रहेको छ भने आज परोपकारमूलक सामाजिक काम कार्यको क्षेत्रमा, सेवामूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। यस्तो मौकामा पछि नपर्नुहोला। आध्यात्मिक जीवन सुखद बन्नेछ। आज विशेष काम कार्यको क्षेत्र तपाईँका लागि सकारात्मक हो। आफ्नो योजना अनुसार व्यवस्थापन गर्दै अगाडि बढ्नुहुन्छ भने सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको कारोबारहरू चल्न सक्ने दिन हो। रोकिएका कामहरू पुरा हुनेछन्। आज कार्य व्यापारमा सानातिना समस्या अल्झनहरूले तपाईँलाई त्यस्तो असर नै गर्छ भन्ने चाहिँ होइन, र पनि ती समस्याप्रति थोरै सजग बनेर रहनुहोला। व्यापार व्यवसायको क्षेत्रबाट आय आम्दानी पक्ष राम्रो बन्नेछ भने दैनिकी आयमा केही परिवर्तन, केही खुसी, केही राम्रो महसुस गर्न सक्ने समय हो। र कुनै पनि मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्ने सोच बनाउनु भएको छ वा कुनै साझेदारीको बिजनेसमा भाग लिने अवसरको खोजी गर्दै हुनुहुन्थ्यो, अवसर पाउनु भएको छ भने भाग लिँदा राम्रो बन्नेछ। पारिवारिक साथ सहयोग, घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। केही खुसी महसुस गर्न सक्ने समय हो भने प्रेम वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल बन्दै जान सक्ने समय हो। समग्रमा दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको कार्य योजना, आर्थिक कुरामा, व्यावसायिक कुराहरूमा, कुनै पनि कुरामा हतारमा अगाडि नबढ्नुहोला, किनभने पछि पर्न सकिन्छ। धैर्य लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। बरु कामहरू पुरा हुँदैन भने त्यो कामहरू पुरा नभएर त्यस्तो असर गर्दैन। तपाईँले भोलि पनि ती कामहरूलाई पुरा गर्न सक्नुहुनेछ, तर हतार नगर्नुहोला, किनभने गडबडी हुन सक्छ, अरूबाट जस नमिल्न सक्छ। यस्तो दिन रहेको छ। आज भविष्यका केही राम्रा योजनाहरूमा व्यस्त रहन सक्ने दिन भनिरहेको छ। परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय त हो, तर अलि बढी सङ्घर्ष हुन सक्छ। आज तपाईँको कुनै पनि कुरामा ठोस लिएको निर्णयले सकारात्मक प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। काममा आज सुधारका लागि केही समय लाग्न सक्छ, किनभने तपाईँले अपेक्षा गरे अनुसार अरूबाट साथ सहयोग नमिल्ने, आफै मात्र बढी सङ्घर्ष गर्नुपर्ने हुँदा चाहिँ समय लाग्न सक्ने समय हो। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग नमिल्न सक्छ र पनि आज अनुसन्धानको पावर बढ्न सक्ने, अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा तपाईँका लागि केही राम्रो हुन सक्ने दिन हो। आज कतिपय योजनाहरू चाहिँ तपाईँका अधुरै रहन सक्छन्, त्यो योजना पुरा भएन भनेर चिन्ता नलिनुहोला, भोलिको दिनमा पुरा हुनेछन्। आज श्रमिक वर्गहरूका लागि समयप्रति सचेत भएर बढ्ने कोसिस गर्नुहोस्। अवसरहरूको बरु केही पहिचान गर्नुहोस्। भोलिका लागि सम्भावनाहरू देखिँदैछन् भने सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आज घरायसी काम कार्यको क्षेत्रमा कतै अल्झिनु पर्ने हो कि समय बढी खर्चिनु पर्ने हो कि भन्ने कुरा हो, त्यो कुरामा ख्याल गर्नुहोला। आज काम कार्यमा ढिला भए तापनि दोहोऱ्याएर काम गर्नुहुन्छ भने सफलता मिल्नेछ। धेरै महत्त्वाकांक्षी योजनाहरूमा नबढ्नुहोला। गर्दै गरेको काम कार्यहरूलाई पुरा गर्न लाग्नु राम्रो हुनेछ भने विशेष व्यापार व्यवसायको क्षेत्रमा आज कारोबारका कुरामा ध्यान दिनुपर्नेछ, किनभने सानो गल्तीले नराम्रो हुन सक्छ, पछि पछुताउनु पर्छ, त्यो कुरामा ख्याल गर्नुहोस्। आज नयाँ वस्तुमा लगानी गर्ने कुरामा धेरै सोच विचार गर्नुपर्नेछ। खर्च बढ्न सक्छ, खर्चमा कन्ट्रोल गर्नुहोस्। पारिवारिक जीवनका कुरामा सामान्य अपजस कुराकानीहरू नमिल्ने यस्तो समस्या रहन सक्छ। प्रेम सम्बन्धमा सुखापन त्यति राम्रो नहुन सक्छ। अनावश्यक प्रेम मामिलाबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा अलिकति मन स्थिर गरेर बढ्न गाह्रो हुन सक्ने समय हो। कुनै पनि सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने सावधानी रहनु राम्रो हुनेछ। शारीरिक कमी कमजोरी, थोरै मानसिक पीडाहरू रहन सक्ने दिन रहेको छ। आज सजग रहनुहोस्। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्य व्यवसायिक कुराहरूमा केही दबाब, केही परिश्रम वा केही समस्या सामान्य रूपमा हुन सक्छ र पनि राम्रो कार्यको सुरुवात गर्न सक्ने दिन रहेको छ। दिन शुभ नै हो। आज कुनै पनि माङ्गलिक कार्यहरूमा वा घरमा कुनै पनि कार्यक्रमहरूको आयोजना बन्न सक्ने दिन पनि रहेको छ र त्यो कार्यहरूमा संलग्न हुँदाखेरि व्यक्तित्वको प्रशंसा बढ्न सक्ने समय पनि रहेको छ भने आज जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरूमा लागि पर्न सक्ने, नयाँ योजनाहरूको सुरुवात गर्नका लागि राम्रो छ। तपाईँ आफैमा विशेष सृजनशील क्षमता बढ्न सक्ने समय रहेको छ र एक्टिभ भएर बढ्न सक्ने दिन हो भने आज विशेष धेरै मोज मस्तीका कुरामा समय खर्चिनु चाहिँ तपाईँका लागि केही हानि केही घाटा बनिदिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। मोज मस्तीका कुरामा समय नखर्चिनु भनेको होइन, तर सामान्य रूपमा आफ्नो व्यक्तिगत कार्यहरूलाई पुरा गर्नतिर लाग्नु चाहिँ राम्रो हुनेछ। आज तपाईको श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। गर्दै गरेको काम र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि तपाईको काम कार्यहरूलाई योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ र भोलिका लागि केही राम्रा सुन्दर योजना पनि बन्न सक्छन्। आज काम कार्यका दृष्टिले सकारात्मक छ। आफ्ना साथी सङ्गीहरूबाट विशेष लाभ लिने, साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा कामहरू अझ छिट्टो सम्पादन हुन सक्छ र आफ्नो जिम्मेवारीहरूलाई साझा गर्ने गर्दा तपाईँको जिम्मेवारीहरू घट्न सक्ने दिन पनि हो भने आज व्यवसायी वर्गहरूको लागि लगानी गर्नुहुन्छ भने पनि राम्रो छ। गरेको लगानीबाट पनि मुनाफा हुन सक्ने समय रहेको छ र तपाईँको कार्य व्यवसाय यी सबै कुरामा पारिवारिक साथ सहयोग मिल्न सक्ने समय पनि बन्नेछ। साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने समय बन्नेछ भने आज आय इन्कम पक्ष राम्रो भए पनि तपाईँको थोरै भोगविलासका कुरामा वा घरायसी काम कार्यको कुरामा खर्च केही हुन सक्छ। त्यो कुरामा थोरै ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको, केही राम्रोपनको महसुस गर्न सक्ने समय छ। आज दिनचर्या केही रमाइलो पनि बन्न सक्छ। वैवाहिक सम्बन्धका कुरामा नजिकपन बढ्न सक्ने, खुसी मिल्न सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज केही रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्ने समय देखिन्छ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर छैन। सामान्य ध्यान दिएर बढ्दा दिन राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज विशेष काम कार्यको क्षेत्रमा कार्य वातावरणहरूलाई राम्रो बनाउनका लागि, राम्रो कामहरू पुरा गर्नका लागि तपाईँ आफैले रिस आवेगहरूलाई थोरै कन्ट्रोल गर्ने र आज तपाईँ आफैमा हिम्मत साहस बढ्न सक्ने, चुनौतीहरूलाई तपाईँले स्वीकार गरेर अगाडि बढ्न सक्ने दिन भने रहेको छ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि कार्यक्षेत्रबाट, व्यावसायिक क्षेत्रबाट, आर्थिक क्षेत्रबाट तपाईँलाई केही लाभ मिल्न सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन भने बन्नेछ। आज तपाईँले वर्तमान समस्या चुनौतीहरूलाई सम्हालेर सही व्यवस्थापन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आत्मबल अति मात्रामा हुनेछ। आज विशेष निर्णय क्षमताहरूमा वृद्धि हुनेछ र प्रशंसनीय कामले केही मान सम्मान प्रतिष्ठा बढ्न सक्ने दिन हो। अवसरबाट लाभ प्राप्त गर्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्र सकारात्मक छ। दिगो कामबाट फाइदा मिल्न सक्ने दिन हो। कार्य व्यावसायिक सिलसिलामा आज छोटो यात्राहरू पनि बन्न सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो हो। दिगो फाइदामूलक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा सामान्य चुनौती अल्झन देखिन सक्छन् र पनि तपाईको मेहनत परिश्रमले परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट फाइदा लिँदै बढ्न सक्ने समय हो। तपाईको रोकिएको धनमालहरू केही हात पर्न सक्ने समय रहेको छ, तर तपाईले आफूले पनि त्यो क्षेत्रमा विशेष प्रयास गर्नुहोला। सबैसँग राम्रो व्यवहार, राम्रो शब्दको प्रयोग गर्दै बढ्नुहुन्छ भने तपाईका लागि राम्रो बन्नेछ। आज कुनै पनि मुद्दा मामिला चुनौतीहरू झेल्दै हुनुहुन्छ भने त्यस क्षेत्रबाट शुभ खबर मिल्न सक्ने, ती समस्याहरू समाधान गर्न सक्ने दिन पनि हो। वाद विवाद झै झगडाका कुरामा फस्नु चाहिँ त्यति राम्रो हुँदैन। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँको जित हुन सक्ने समय रहेको छ। आज विशेष पारिवारिक जीवनमा शान्ति मिल्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो भने तपाईँको प्रेम सम्बन्धमा प्रेमीको साथ सहयोग मायाले गर्दाखेरि कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय हो। आज त्यस्तो स्वास्थ्य पक्षमा नकारात्मक असर देखिँदैन। सामान्य खानपिनका कुरामा आफूले नै ध्यान दिएर बढ्नुहुन्छ भने दिन समग्रमा राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासी, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको अधिकारी कर्मचारी वर्गहरूसँगको सम्बन्ध अत्यन्त राम्रो हुन सक्ने समय रहेको छ। आज आफ्नो क्षेत्रमा केही राम्रो प्रभाव बढाउन सक्ने दिन हो। तपाईँ कुनै पनि अध्ययन अध्यापनको क्षेत्र वा बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज क्रिएटिभपन बढ्न सक्ने समय देखिन्छ। आज श्रमिक वर्गहरूका लागि विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने समय हो। दिगो क्षेत्रमा जग बसाउने अवसर प्राप्त हुनेछ। राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। तपाईको चलाखीपनले गर्दाखेरि आफ्नो काम कार्यहरूलाई समयमै पुरा गर्न सक्ने दिन बन्नेछ। तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने, नाम दाम प्रतिष्ठा केही बन्न सक्ने दिन रहेको छ। नोकरी सरकारीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ। सृजनशील क्षमता बढ्न सक्ने समय हो भने आज सफलता हासिल गर्न समय सापेक्षी भएर आफूले बढ्ने कोसिस गर्नुहोस्। त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। इमान्दारी भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ काम कार्यको क्षेत्रमा, आर्थिक पक्षमा वा कुनै पनि नयाँ कुरामा भने आफूभन्दा अग्रज व्यक्तिको परामर्श लिएर बढ्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्र सकारात्मक छ। नयाँ लगानी गर्नुहुन्छ भने दिन राम्रो। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन रहेको छ। सन्तान खुसी मिल्न सक्ने समय पनि हो। व्यावसायिक क्षेत्रमा पहिले गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ लगानीका लागि राम्रो मूल्य बढ्ने वस्तुहरूको सही पहिचान गरेर लगानी गर्दा राम्रो हुनेछ। सेयर मार्केटको क्षेत्र केही राम्रो बन्न सक्ने दिन रहेको छ। यी कुराहरूबाट फाइदा लिन सक्ने समय छ। त्यसैले जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक साथ सहयोग समर्थन सबैबाट मिल्न सक्ने समय रहेको छ। परिवारको विशेष जिम्मेवारीहरूलाई वहन गर्न सक्ने, सही रूपमा व्यवस्थापन गर्न सक्ने समय पनि हो भने आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालाप वा भेटघाटको अवसर पनि जुट्न सक्छ। शिक्षार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने अवसर प्राप्त गर्न सक्ने समय छ। अध्ययनमा प्रगति हुन सक्ने, आफ्नो ज्ञान कलालाई निखार गर्दै अगाडि बढ्न सक्ने समय हो। रमाइलो गर्ने क्रममा सामान्य खर्चहरू हुन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। रमणीय सुखद यात्राको योग बनिरहेको अवस्था छ। स्वास्थ्य पक्ष तपाईको अनुकूल बन्दै जान सक्ने समय छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज लामो समयदेखिको मेहनतको परिणाम प्राप्त गर्न सक्ने हुँदा मन केही खुसी बन्न सक्ने समय रहेको छ। साथीभाइसँगको भेटघाटले मन प्रसन्न बन्न सक्ने समय रहेको छ भने आज कुनै पनि नराम्रो कुराले थोरै मनलाई भावुक भने बनाउन सक्छ। त्यो कुरामा, त्यो चिन्ताप्रति धेरै ध्यान नदिनुहोला। आज मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ।
ठूलो योजनाहरू सफलताका लागि अलि बढी परिश्रम गर्नुपर्ने दिन पनि हो। आज कृषि पशुधनको क्षेत्रबाट सामान्य लाभ लिँदै बढ्न सक्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूले आफ्नो काम कार्यहरूलाई पूरा गर्नका लागि केही समय भने बढी लाग्न सक्छ। त्यो कुरामा तपाईँ हरेस भने नहुनुहोला र विशेष मानसिक शान्ति मिल्ने काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो दिन खुसीपूर्ण बन्न सक्छ। कुनै पनि कुरामा हतारमा निर्णय नगर्नुहोला, यसले कामहरू दोहोर्याउनु पर्ने पनि हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। कार्य जिम्मेवारीहरू बरु केही बढ्न सक्छ, त्यो जिम्मेवारीहरू सही रूपमा व्यवस्थापन नहुन सक्छ। यी कुरामा विशेष ख्याल गरेर बढ्नुपर्नेछ। नजिकका मान्छेहरूबाट वा चिने जानेको भए पनि छिट्टो अरूलाई विश्वास नगर्नुहोला, धोका हुन सक्छ र विगतका उद्यमबाट प्राप्त सफलताले थोरै जागरुकपन पनि बढाउन सक्ने समय छ। यसले गर्दा कार्यहरूमा अगाडि बढ्न सक्ने समय हो भने आज तपाईँको ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुनुपर्ने समय छ। ईर्ष्या गर्नेहरूले यसो भने उसो भने भनेर त्यसको पछि लाग्नुहुन्छ भने चाहिँ दिन खराब पनि दिन सक्छ। शत्रुबाट सजग रहनुहोस् र व्यावसायिक क्षेत्रमा लगानीका लागि दिन त्यति राम्रो छैन, तर गरेको लगानीबाट आय इन्कम भइरहन सक्छ। कारोबार ऋण लेनदेनका कुरामा सामान्य सोच विचार गरेर बढ्नुहोस्। आकस्मिक केही तपाईलाई लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ र आज पति पत्नी सम्बन्धको पक्षमा केही मिठासपनको अनुभूति हुन सक्ने, केही सुधारपनको महसुस हुन सक्ने दिन रहेको छ। पारिवारिक जीवनका कुराले भने थोरै सम्बन्धलाई खल्लो बनाउन सक्ने हो कि भन्ने कुरा हो। पारिवारिक समस्यालाई समाधान गर्दै बढ्नुहोला। अध्ययनमा थोरै स्थिर भएर बढ्न गाह्रो हुनेछ। मन चञ्चल रहन सक्ने दिन हो। मनलाई कन्ट्रोल गरेर बढ्नुहोस्। मानसिक थोरै पीडा हुन सक्छ आजको दिनमा। योगा व्यायाम गरेर बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउन सकिन्छ र राम्रो सोच अनुसार बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। सबैबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान, ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने समय रहेको छ र पनि आफ्नो लक्ष्यमा तपाईँ केन्द्रित भएर बढ्न सक्ने दिन हो। अगाडि बढ्न सकिन्छ। आज कुनै पनि शुभ कार्यहरूको योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ। आफ्नो समय खुसीका लागि थोरै समय निकालेर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। काम कार्यलाई बढाउनका लागि केही नयाँ सकारात्मक दिशाको खोजी बढ्न सक्ने समय हो। आय इन्कमको स्रोत कसरी बढ्न सक्छ भनेर यो कुरामा तपाईँ चासो बढाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज साहसीपन तपाईँ आफैमा पराक्रम बढ्न सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि तपाईँको भाग्य परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। त्यसैले लाभ लिने कोसिस गर्नुहोस्। आफ्नो क्षेत्रमा तपाईँले कार्य योजनाहरूमा अगाडि बढ्ने कोसिस गर्नुहोस्। सबैले साथ सहयोग दिन सक्छन्, त्यो साथ सहयोगको कदर गर्नुहोस् अनि दिन राम्रो बन्नेछ। श्रमिक वर्गहरूका लागि श्रमको मूल्याङ्कन प्राप्त हुन सक्ने दिन हो। इष्टमित्रमा साथ सहयोग बढ्न सक्ने दिन रहेको छ। केही राम्रो भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा यदि सामेल हुनुहुन्छ भने प्रतिस्पर्धीहरूले हार खान सक्ने समय हो। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। सामाजिक जीवनका कार्यहरू पुरा हुनेछन्। राजनीति क्षेत्रमा आज उच्चताका साथ अगाडि बढ्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्रबाट लाभ मिल्नेछ। आज मन प्रस्फुलित रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आय इन्कमको स्रोतको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिन सक्ने, आर्थिक इन्कम पक्ष पनि राम्रो हुँदै जान सक्ने समय रहेको छ। तपाईँले गरेको सही निर्णय र सही योजनाहरूले तपाईँको जीवन पछिसम्मका लागि केही फाइदा दिन सक्ने समय हो आजको दिनमा। त्यसैले जागरुकपनका साथ बढ्नुहोस्। पारिवारिक बीचमा केही व्यवहारिक पक्षहरूलाई मिलाएर अगाडि बढ्न सक्ने खुसीपूर्ण वातावरण छाउनेछ। धर्म, कर्म, परोपकार, समाजसेवा यी जस्ता कार्यहरूमा तपाईँको मन लाग्न सक्ने दिन हो। पढाइमा विद्यार्थी वर्गहरूका लागि आज लगनशीलतापन बढ्नेछ। तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू केही सुन्दर लाग्न सक्छन्। आज खुसीपूर्ण वातावरण छाउनेछ भने स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल रहन सक्ने दिन हो। दिन लाभदायी हुँदा लाभदायी दिनको लाभ लिने कोसिस गर्ने प्रयास गर्दा अझ राम्रो बन्नेछ। आज शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था हो। आर्थिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने, काम कार्यहरू पुरा गर्न सक्ने, नयाँ योजनाहरूमा अगाडि बढ्न सक्ने समय छ। आज दिन समय लाभदायी देखिन्छ। अरूलाई प्रभावित पारेर आफ्नो कार्यहरूलाई सफल बनाउन सक्ने दिन हो। आज केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय छ। आय इन्कमका स्रोतहरू फेला पर्नेछन् भने आज केही राम्रो ठुलो व्यक्तिबाट कार्य व्यवहारमा साथ, सहयोग, समर्थन र कार्य प्रशंसा प्राप्त गर्न सक्ने समय पनि छ। तपाईँका धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई ध्यान दिनुहुन्छ भने ती काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो र त्यो काम कार्य पुरा गर्नका लागि राम्रो व्यक्तिको साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय छ। आज कार्यक्षेत्रमा केही नयाँ सोच शैलीका साथ बढ्ने कोसिस गर्नुहोस्, अझ राम्रो बन्नेछ। आज तपाईँको नयाँ काम प्रारम्भ गर्न सक्ने, राम्रो कामको लेखाजोखा हुन सक्ने दिन रहेको छ भने महत्त्वाकांक्षी तपाईँका योजनाहरू अगाडि बढ्न सक्छन्। ती योजनाहरू के हुन् र कसरी अगाडि बढाउने त्यो कुरामा तपाईँले लागि पर्नुहोला र प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपनले तपाईँको जीवनमा अगाडि बढाउनका लागि केही मद्दत पुग्नेछ। त्यो अवसरमा पछि नपर्नुहोला। शुभचिन्तकहरूबाट साथ सहयोग भावना बुझेर बढ्नुहुन्छ भने अझ फाइदा लिन सक्ने समय छ। आज बोलीको कारणले नै तपाईँले कतिपय कामहरू त बनाउन सक्ने दिन रहेको छ। काम कार्यको पक्ष तपाईँका लागि सकारात्मक छ। व्यावसायिक क्षेत्रमा ऋण लेनदेनको कुनै पनि कार्यहरू पुरा भएका थिएनन् भने आज पुरा हुन सक्ने समय हो। लगानी गर्न राम्रो। आज व्यावसायिक क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ र आफूसँग भएको उचित ठाउँमा धन लगानी हुन सक्ने दिन पनि हो। आर्थिक आय आर्जन सकारात्मक छ र सकारात्मक बनाउँदै जान सक्ने समय छ। आज तपाईँका आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा केही नजिक हुने अवसर मिल्न सक्ने वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने वा तिनीहरूबाट केही प्रशंसा प्राप्त गर्न सक्ने समय छ। सद आचरणले आफैमा केही आत्मविश्वास बढ्न सक्ने दिन हो। पति पत्नी सम्बन्धबीच पारस्परिक सद्भावना बढ्नेछ। आज भावनात्मक रूपमा पनि निकटपन बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय छ। प्रेम जीवनमा आज कठिनाइहरू बिर्सिन सक्ने समय हो। अध्ययन अध्यापन पक्ष विद्यार्थी वर्गहरूका लागि सकारात्मक छ। स्वास्थ्यले साथ दिन सक्ने समय पनि बन्नेछ। समग्रमा दिन तपाईँका लागि लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल सतही विश्लेषण हो। राशिको आधारमा कतिपय कुरा मिल्छ, कतिपय कुरा नमिल्न सक्छ र पनि राशिफल सुनेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।